साथीहरू, सबैभन्दा पहिला यो भिडियो हेरौँ है त।
एउटा लासमाथि राजनीति गरेर कराइन्छ। यिनका बाहरूले चाहिँ 42 जना निर्दोष बच्चाहरूलाई ड्याङ ड्याङ गोली हानेर हान्ने आदेश दिँदा चाहिँ मार्न लगाउँदा यहाँहरूको कहाँ गोली कहाँ अड्केको?
ओके, यो भिडियो त हेर्नुभयो हैन, मजा पनि आयो होला। अब जुन रियल घाइते बच्चा छ नि, त्यो बच्चाको पनि भिडियो हेरौँ है त।
रिग्रेट पनि छ क्या मलाई चाहिँ।
कस्तो रिग्रेट कान्छ?
है, बेकारमा भात खाएर सुतेको भए नि भइहाल्थ्यो है।
तिमीलाई छ अहिले रिग्रेट छ त्यो?
एकदम रिग्रेट छ नि मलाई त।
ल है, अब सरकार यो चाहिँ तिमीहरू यो सुन, यो चाहिँ लास्ट ल्याङ कुरा हो।
मैले भन्नु खोजेको कुरा के हो त भन्दाखेरि एउटा आमाले एउटा बच्चालाई कसरी जन्माउँछिन् र कसरी हुर्काउँछिन् थाहा छ तपाईँलाई? जब एउटा महिलाको मिन्स हुन्छ नि, त्यो मिन्स भएको टाइममा चाहिँ कति ब्लिडिङ हुन्छ, यदि त्यति ब्लिडिङ हामी जस्तो छोरा मान्छेको यदि नर्मल मान्छेको शरीरबाट यदि बग्ने हो भने हामी बाँच्न सक्दैन कि। तर त्यो महिला बाँच्छिन् कि, किन त भन्दाखेरि भोलि उनी चाहिँ गर्भवती हुने अथवा आमा बन्ने चाहिँ एउटा लक्षण सुरुवात भएको हुन्छ क्या, एउटा खुसी हुन्छ क्या हैन। त्यही कारणले गर्दा त्यो ब्लिडिङ सहन सक्ने क्षमता एउटा महिलामा हुन्छ क्या। जब एउटा बच्चा पाउँदै गर्छन् नि एउटा महिलाले, त्यो बेला कति पेन हुन्छ थाहा छ तपाईँहरूलाई? हाम्रो शरीरमा 206वटा हड्डी हुन्छ। त्यो 206वटा हड्डी एकैपटक भाँचिँदाखेरि जुन हाम्रो शरीरमा हाम्रो बडीमा चाहिँ पेन हुन्छ नि, दुखाइ हुन्छ नि, त्यो दुखाइ चाहिँ त्यो आमाले बच्चा पाउँदै गर्दा हुन्छ क्या हैन। यदि त्यो शरीरमा त्यति दुखाइ हामीसँग हुन्छ भने हामी बाँच्न सक्दैन क्या, तर त्यो महिला बाँच्छिन् क्या। किन बाँच्छिन् थाहा छ? त्यो दुखाइ सहन सक्ने क्षमता कहाँबाट आउँछ थाहा छ? किनकि त्यो आमालाई थाहा हुन्छ क्या, त्यो दुःख पछाडिको सुख, त्यो पेन पछाडि चाहिँ जुन उनले एउटा बच्चा जन्माउँछ नि, उनी आमा बन्न पाउँछिन् कि। त्यो बच्चाको खुसी र जुन चाहिँ आमा बन्न पाउने खुसीले गर्दाखेरि त्यो दुःख पनि सहन सक्ने क्षमता एउटा आमामा आउँछ कि। जब एउटा बच्चा जन्मिन्छ, बच्चाले आफूले खाइ नखाइ पनि त्यो बच्चालाई खुवाउँछिन् कि, आफ्नो शरीरको दुधको लाम्टा नै चुसाएर चाहिँ त्यो बच्चालाई हुर्काउँछिन् कि। मलाई मेरो याद छ, हाम्रो चाहिँ कहिलेकाहीँ खाना खाने बेला त कहिलेकाहीँ त ठ्याक्क खाना पुग्दैन नि होइन, भाँडामा र पुग्दैन। अनि के हुन्छ त भन्दाखेरि जस्तै मम्मीले खाना खाइरहने, तँलाई खाना पुगेन भन्नुहुन्थ्यो। अनि हामी सानो सानो हुँदाखेरि अनि अँ छ भनेर भन्दाखेरि मम्मीले चाहिँ आफ्नै उसबाट चाहिँ ला भनेर चाहिँ दिनुहुन्थ्यो कि। त्यो चाहिँ मलाई याद छ क्या, आमाले त्यतिसम्म सेक्रिफाई गर्न सक्छिन् क्या होइन। हामीसँग कैयौँ यस्तो उदाहरणहरू छ जुन आमाले चाहिँ आफ्नो बच्चाहरूलाई कति सेक्रिफाई गरेर आफ्नो जिन्दगी नै दाउमा राखेर चाहिँ बच्चा हुर्काएर चाहिँ बढाइराखेको हुन्छन् क्या। आमा भनेको त्यो हो क्या। तर यी आमालाई हेर्नुहोस्, यी आमाको कुराहरूलाई हेर्नुहोस्। जुन यो बच्चा अहिले जिउँदैछ, जसको आफ्नो शरीरै अङ्गभङ्ग भइसकेको छ, त्यो बच्चाले रिग्रेट फिल गरिरहेको छ, देशमा कुनै परिवर्तन नै भएन, सिर्फ मैले के गरेँ त आफ्नो शरीर चाहिँ अङ्गभङ्ग गराएँ। उसलाई रिग्रेट भइरहेको छ बिचरा। ऊ देश परिवर्तन चाहन्थ्यो, त्यही कारणले उसले घरमा ढाँटी ढाँटी भागेर गएको थियो। जब उसको शरीरमा गोली लाग्यो, उसको पहिलो चिन्ता भनेको ला अब मलाई फ्यामिलीले कराउँछ क्या। अहिले यो बच्चा बिचरा जिउँदैछ, तर उसले रिग्रेट गरिरहेको छ, बेकार गएको म, बरु खाना खाएर सुत्दिएको भए आज मैले त्यत्रो बलिदान गरेर पनि त मैले केही चेन्ज त पाइनँ नि त देशमा। आज यो बच्चा रिग्रेट गर्दै गर्दाखेरि अर्की आमा जसले आफ्नो बच्चा गुमाइन्, उनले सांसद पद पाइसके पछाडि उनले बिर्सिन् त्यो कुरा। उनले कहिले पनि यो कुरा उठाइनन् संसद भवनमा। उनले कहिले पनि मेरो बच्चा यसरी चाहिँ बलिदान भएर चाहिँ आएको सरकार हो यो, र आज यस्तै मेरो जस्तै बच्चाहरू अङ्गभङ्ग भएर चाहिँ आज सडकमा आन्दोलन गरिरहेका छन्। कहिले उठाउनु भयो तपाईँले यो कुरा? जसले बच्चा गुमाए त्यो परिवारलाई तपाईँहरूले के राहत दिनुभयो? जसको आज खुट्टा छैन, जसको आज हात छैन, जो आज पनि हस्पिटलको बेडमा सुतिरहेको छ, त्यो बच्चाहरूलाई तपाईँले के राहत गर्नुभयो? के विषयमा कुरा उठाउनु भयो? तपाईँले कहिले उठाउनु भयो? अनि तपाईँले प्रतिपक्षको लागि जवाब दिनको लागि तपाईँले आफ्नो छोरा नै बिर्सिनु भयो। खालि तपाईँसँग एउटै शब्द छ, तिम्रा बा, तिम्रा बा, तिम्रा बा। मैले यो भन्न खोजेको होइन, म पुरानो सरकारको सपोर्टर होइन, म होइन, म यो नयाँ सरकारको सपोर्टर पनि होइन, तर सही भन्दा सही र गलत भन्दा गलत भन्ने चाहिँ एउटा सचेत नागरिक हो। तर तपाईँले त न त सही आमा बन्न सक्नुभयो, न त राम्रो सांसद नै बन्न सक्नुभयो। कहिले बन्नुहुन्छ? पहिला एकपटक यदि तपाईँलाई छोराको चिन्ता छ, छोराको माया त्यति नै लाग्छ र त्यो आँसु साँच्चीकै छोराको लागि थियो भने ती कैयौँ जसले चाहिँ छोरा गुमाए त्यो आमाहरूको विषय सोच्नु पर्दैन। जो गणेश नेपाली जस्ताका चाहिँ आमाहरूको विषयमा सोच्नु पर्दैन, गणेश नेपाली जस्ताका श्रीमतीको विषयमा सोच्नु पर्दैन, गणेश नेपालीको जस्ताका चाहिँ छोरीहरूको विषयमा सोच्नु पर्दैन तपाईँले। अनि तपाईँ यति सोच्न नसक्नेलाई मैले कसरी एउटा सही आमा प्रमाणित गर्ने? तपाईँ यति सोच्न नसक्नेलाई तपाईँलाई मैले कसरी चाहिँ राम्रो लिडर भनेर चाहिँ सोच्ने? तपाईँ त न आमा बन्न सक्नुभयो, न तपाईँ सही सांसद नै बन्न सक्नुभयो। तिम्रा बा, तिम्रा बा, तिम्रा बा भन्नुहुन्छ नि, तपाईँ र ऊ बा भन्नेमा के फरक रह्यो त? हिजोकोले बा भन्थे, हिजोकोले दाई भन्थे, हिजोकोले भाउजू भन्थे, तपाईँले मेरा भाइ भन्नुहुन्छ। पुरानो र नयाँमा के फरक रह्यो त?
हिजोकाले पनि आफ्नो बचाउ गर्थे, तपाईँले आज पनि आँखाबाट आँसु धरधर झारी झारी आफ्नो बचाउ गरिराख्नु भएको छ। पुरानो र नयाँमा के फरक भयो? हिजोकाले पनि आफ्नो सरकारको विरुद्धमा बोल्दाखेरि कुटौँला र काटौँला मारौँला जस्तो गर्थे, तपाईँले पनि आफ्नो भाइ बचाउनको लागि चाहिँ तपाईँले चाहिँ आज त्यसरी नै व्यवहार गरिदिनुहुन्छ। पुरानो र तपाईँमा के फरक भयो? हुन त धेरै नराम्रो भन्न मन त छैन, सिर्फ अन्तिममा एउटै मात्रै कुरा गरेँ भन्नलाई मसँग धेरै चिजहरू छ। सिर्फ के हो त भन्दा तपाईँ बच्चा गुमाएका आमा हो, त्यसैले म धेरै चिजहरू घोचेर भन्न चाहिनँ। अन्तिममा एउटै चिज भन्न चाहेँ, तपाईँ न आमा बन्न सक्नुभयो न सांसद। अब घर परिवारलाई थाहा होला तपाईँ छोरी बन्न सक्नुभएको भएन, त्यो घरको श्रीमानलाई थाहा होला तपाईँ श्रीमती बन्न सक्नुभएको भएन, अथवा तपाईँसँग अरू बच्चाहरू पनि छन् भने त्यो बच्चाहरूलाई पनि थाहा होला तपाईँ आमा बन्न सक्नुभएको भएन। तर मेरो नजरमा तपाईँ न त त्यो बच्चाको आमा बन्न सक्नुभयो न त तपाईँ सांसद बन्न सक्नुभयो। सायद त्यो बच्चाले माथिबाट हेरेर अझै पनि भन्दै होला मैले गल्ती गरेँ, आज देश परिवर्तन भएन, यदि म पनि चुप्प लाएर खाना खाएर सुतिदिएको भए,